दर्शकवृन्द नमस्कार। एकाएक आयो दुई तिहाई ओली सरकार गठबन्धन धरापमा परेको खबर। काङ्ग्रेस एमालेको खटपटमा राष्ट्रपतिको प्रवेश, अब के हुन्छ गठबन्धन? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता रवि लामिछानेको शुभचिन्तक र समर्थकलाई आयो निकै ठुलो खुसीको खबर। रविको पक्षमा बागमती प्रदेशमा मात्रै 7,13,000 भन्दा बढी हस्ताक्षर सङ्कलन, अरू प्रदेशमा कति आउनुहोस् यसमा सम्पूर्ण जानकारी। रासपाले सङ्कलन गर्यो 55 लाख भन्दा बढी सहयोग चन्दा, आखिर के को लागि गर्यो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। यसैगरी दर्शकवृन्द, रवि लामिछाने थुनामा पुगेपछि जीवी राईबारे सरकारको अस्वाभाविक मौनता आखिर के हो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, मन्त्री परिषद पुनर्गठनको तयारीमा प्रधानमन्त्री ओली, प्रतिनिधि सभाको बैठक बस्दै के छ त एजेन्डा आज आउनुहोस् यसमा पनि विशेष खबर छ। प्रधानमन्त्री ओली आज महोत्तरी र बारा जाँदै के को लागि जाँदैछन् त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, भिजिट भिसामा कुवेत जान लागेका 47 महिला भारतबाट फर्काइए। महानगरको छात्रवृत्तिले पारदर्शी बन्दै। दर्शकवृन्द, सिन्धुपाल्चोकसहित 26 जिल्लामा येलो अलर्ट जारी गरियो, आखिर किन गरियो त यसमा पनि विशेष रिपोर्ट छ। मधेसमा प्रधानमन्त्रीको निर्धारित कार्यक्रम पुल र भवन उद्घाटनमा व्यस्त र देउवाले बुढानीलकण्ठमा बोलाए पदाधिकारी बैठक र मन्त्रीहरूलाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। गठबन्धन गरेर एक वर्षदेखि सरकार चलाइरहेका काङ्ग्रेस र एमाले बीच खटपटमा राष्ट्रपति रामचन्द्र पौडेल प्रवेश गरेका छन्। काङ्ग्रेसबाट राष्ट्रपति बनेका पौडेलले संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा फिर्ता पठाइदिएपछि बालुवाटारमा खैला बैला मचिएको छ। दर्शकवृन्द, पछिल्लो पटक भूमि विधेयक र निजामती विधेयक कुलिङ अफ पिरियडमा काङ्ग्रेसले फरक मत राखेपछि प्रधानमन्त्री केपी शर्मा ओली रुष्ट बनेका छन्। यस विषयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मुख नखोले पनि महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले संशोधन नै हालेका छन्। दर्शकवृन्द, अर्का नेता शेखर कोइराला त प्रमुख प्रतिपक्षी बनेका छन्। खास गरी भूमि विधेयकमा प्रस्ताव गरिएको जग्गा कारोबारीलाई हदबन्दी बढीको जग्गा बेच्न दिने र सुकुम्बासीलाई जग्गा दिने सबै दलको मुद्दा हो। केवल विषय मात्र के हो भने आफ्नो सरकार भएको बेला दिने, अरूले निर्णय गरेको बेला विरोध गर्ने, किनकि सुकुम्बासी अव्यवस्थित बसोबासीलाई जग्गा दिने विषय भोटको राजनीतिसँग जोडिएको छ। यसरी विधेयकमा नै सत्तासीन दलबीच कुरा नमिलेका बेला राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषदमा सम्बन्धी विधेयकमाथि पुनर्विचार गर्न बिहिबार फिर्ता पठाएपछि प्रधानमन्त्री ओली क्रोध रहेका छन्। दर्शकवृन्द, राष्ट्रपति पौडेलले विधेयक फिर्ताका 5 कारण देखाएका छन्, तर खासमा संवैधानिक परिषद सम्बन्धी विधेयकमा प्रधानमन्त्री ओलीको रुचि बढी छ भने अहिले परिषदमा काङ्ग्रेसको प्रतिनिधित्व नरहेकाले देउवाले विरोध गरिरहेका थिएनन्। निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त रिक्त रहेको र अन्य संवैधानिक आयोगमा पनि क्रमशः नयाँ नियुक्ति गर्नुपर्ने स्थिति छ। तर संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 को व्यवस्था र अहिले प्रस्तुत संशोधन विधेयकलाई तुलनात्मक रूपमा अध्ययन गर्दा प्रथम दृष्टिमै संविधानको धारा 284 को भावना र मर्म एवं विश्वव्यापी लोकतान्त्रिक अभ्यास र मान्यता प्रतिकूल हुने देखिएको तथा यस्तो अभ्यासले संवैधानिकतालाई सीमित र सकुचित बनाउँछ कि भन्ने आशंका रहेको पौडेलले उल्लेख गरेका छन्। त्यस्तै संविधानको परिषदले गर्ने निर्णयमा जो कोहीको चासो र सरकार स्वभावले रहने हुँदा यसप्रति जनविश्वास बलियो नै हुनुपर्दछ। संविधानको धारा 284 को 1 मा उल्लेख छ, संवैधानिक परिषदको अध्यक्ष र अन्य सदस्यहरूलाई स्थायी रूपमा नै राखेको देखिन्छ, तर बहाल रहेका सदस्य पनि कुनै नामुक बेलामा बहाल रहँदैनन् वा अनुपस्थित हुन सक्छन् भनी कल्पनातीत अवस्थालाई लक्षित गरी कानुन बनाउँदा त्यसले गम्भीर र जटिल परिस्थिति सिर्जना नगरोस् भन्नेतर्फ पनि मेरो ध्यान आकृष्ट भएको उनले बताएका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बस्दैछ। आजको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले राष्ट्रिय सभामा उत्पत्ति भएको त्रिलिङ्गगङ्गा नेत्र विश्वविद्यालय विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। सो विधेयक 2081 असार 4 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। सो विधेयकलाई राष्ट्रिय सभाले 2081 चैत 4 गते नै पारित गरेको थियो। यो विधेयक आँखा स्वास्थ्य शिक्षाको क्षेत्रमा अध्ययन, अध्यापन तथा अनुसन्धान गर्न, विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवा प्रदान गर्ने तथा नवीनतम प्रविधिको विकास र विस्तार गरी आँखा स्वास्थ्यको क्षेत्रमा उत्कृष्ट प्राज्ञिक केन्द्रका रूपमा विश्वविद्यालय स्थापना तथा सञ्चालन गर्नेसँग सम्बन्धित रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने पक्षमा बागमती प्रदेशमा मात्रै 7,13,000 भन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। राजसभा प्रवक्ता मुनि झाले दिएको जानकारी अनुसार बागमतीमा मात्रै 7,13,331 हस्ताक्षर सङ्कलन भएको। यस्तै कोशी प्रदेशमा 2,13,106, मधेसमा 1,04,360, बागमती प्रदेशमा 7,12,331, गण्डकी प्रदेशमा 5,12,914, लुम्बिनी प्रदेशमा 2,52,431, कर्णाली प्रदेशमा 72,142, सुदूरपश्चिम प्रदेशमा 1,10,592, केन्द्रीय कार्यालयमा 36,500 र काठमाडौँमा व्यवस्थापकको बुथमा 74,113 हस्ताक्षर सङ्कलन भएको छ। यस्तै वाट्सएप मार्फत 7,00,552, इमेल मार्फत 83,566मा हस्ताक्षर सङ्कलन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। यो सँगै राजसभाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने र शुभचिन्तक र समर्थकलाई खुसीको खबर रहेको छ। दर्शकवृन्द, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले 55 लाखभन्दा बढी चन्दा सङ्कलन गरेको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछाने पक्षमा हस्ताक्षर सङ्कलन अभियानका लागि राजसभाले चन्दा सङ्कलन गरेको हो। यस अन्तर्गत अहिलेसम्म 55 लाखभन्दा बढी चन्दा सङ्कलन भएको लामिछानेका सचिवालय सदस्य प्रमोद न्युपानेले जानकारी दिनुभएको छ। हामीले स्वतःस्फूर्त रूपमा सहयोग गरिदिनुहोस् भनेका थियौँ। त्यसमा अहिलेसम्म 55,13,207 रुपियाँ सङ्कलन भएको छ, उहाँको भनाइरहेको छ। राजसभाले पार्टी सभापति रवि लामिछाने थुनामा पुग्नुलाई राज्यले उनका विरुद्धमा प्रतिशोध साधेको रूपमा अर्थाएका छन्। त्यसैको विरुद्धमा हस्ताक्षर सङ्कलन अभियान चलाइएको राजसभाले दोहोर्याउँदै आएको छ। दर्शकवृन्द, पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा लामिछानेले गत असार 7 गते हस्ताक्षर सङ्कलन घोषणा गरेका थिए। त्यस अनुरूप राजसभाले हस्ताक्षर सङ्कलन अभियान जारी राखेको हो। यसका लागि खर्च पनि त्यही जुटाउने उद्देश्यका साथ राजसभाले चन्दा पनि सङ्कलन गरेको स्पष्ट पारेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। यता पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति समेत रहेका रवि लामिछानेको थुनामा नपुग्दासम्म संसदको हरेक जसो बैठकमा सरकारी ठगी प्रकरण चर्को बहस हुन्थ्यो। ओखलढुङ्गा गीतन बाबु राई जीवीले सञ्चालन गरेको सहकारीले हजारौँ बचतकर्ताको अरबौँ रकम ठगी गरेको भन्दै पीडितलाई न्याय दिनुपर्ने माग उठ्ने गरेको थियो। सोही विषयलाई लिएर काङ्ग्रेसले त सदन अवरुद्ध नै गर्यो। पछि सहकारीबारे छानबिन गर्न संसदीय छानबिन समिति बनेपछि मात्रै सदन चल्यो। दर्शकवृन्द, सोही छानबिनको आधारमा सहकारी ठगी प्रकरण जीवी राई मात्रै नभएर रवि लामिछाने पूर्व डिआई छविलाल जोशीको समेत संलग्नता खुलाएपछि दुवैजना पक्राउ परे। हाल लामिछाने र जोशी दुवै रूपन्देही कारागारमा राखिएका छन्। तर उनीहरू जीवी राई अध्यक्ष रहे गोर्खा मिडिया अन्तर्गत ग्यालेक्सी टेलिभिजन मार्फत सहकारी रकम ठगीमा जोडिएका हुन्। तर विभिन्न सहकारी सञ्चालन गरेर ठगी गर्ने मुख्य योजनाकार जीवी राई भने अझै फरार रहेका छन्। आश्चर्यको कुरा त दर्शकवृन्द, रवि लामिछाने पक्राउ नहुँदासम्म सरकारले जीवी राई पक्राउका लागि तीव्र प्रयास गरेको थियो। फरार रहेको खोजीका लागि नेपाल प्रहरीको एक टोली उनी लुकेको आशंकामा मलेसिया नै पुग्यो। प्रहरीले अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल समेत गुहारे। इन्टरपोल मार्फत उनी मलेसिया रहेको खुलेपछि प्रहरीको टोली मलेसिया पुगेको थियो। राईलाई इन्टरपोलले रेड नोटिसमा राखिसकेको छ, तर उनलाई अझै पक्राउ गर्ने प्रहरीले सकेको छैन। राईबारे प्रहरीसहित अनुसन्धान भइरहेको र खोजी जारी रहेको छ भन्ने रेडिमेड जवाब बाहेक अरू छैन। तर सांसदमा पीडितको न्यायका लागि माग गरे जस्तो पीडितले कुनै राहत पाएका छैनन्। दर्शकवृन्द, सरकारको उपलब्धि भनेकै रवि र छविलाई मात्रै थुनामा पुर्याउनु रहेको भन्दै आलोचना चर्को रूपमा हुँदै गरेको छ, जसका कारण पछिल्लो समय रविलाई राजनीतिक प्रतिशोधका कारण थुनाको आरोप प्रधानमन्त्री केपी ओलीदेखि काङ्ग्रेसका नेताहरूमाथि लाग्दै आएको छ। उता राजसभाले रवि विरुद्ध राजनीतिक प्रतिशोध विरुद्धका लागि हस्ताक्षर अभियान नै चलाइरहेको छ, जसमा कलाकार, पूर्व न्यायाधीश र पूर्व प्रधानमन्त्री समेत ऐक्यबद्धता जनाइरहेका छन्। जीवी राईले सञ्चालन गरेको पोखरा सूर्यधरन, रूपन्देहीको सुप्रिम, चितवनको सहारा, काठमाडौँ सोह्र लक्ष्मी र पर्साको सानो पाइला सहकारी ठगीमा उनीहरू जोडिएका छन्। 5 सहकारी ठगीका मुख्य योजनाकार भने जीवी नै हुन्। उनैकै योजना बचतकर्ताले सहकारीमा राखेको अरबौं रुपियाँ अपचलन भएको गोर्खा मिडिया नेटवर्क सञ्चालन गर्दा जीवी राईसँग रवि र छवि जोडिएका हुन्। दर्शकवृन्द, प्रहरी र सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा संसदीय विशेष छानबिन समितिले सहकारी रकम गोर्खा मिडियामा गएको खुलेपछि उनी विरुद्ध समेत मुद्दा चलाइएको। प्रहरीले पूर्व डिआई जोशीलाई 2081 असोज 6 गते पक्राउ गरेको थियो भने लामिछानेलाई एक महिनापछि कार्तिक 2 गते पक्राउ गरेर कानुनी दायरामा ल्याएको छ। दर्शकवृन्द, बचतकर्ताको अरबौं रकम हिनामिना भएको 5वटा सहकारी सञ्चालन भने जीवी राई नै हुन्। राईले नै सहकारीको रकम अपचलन गर्ने अनेक किसिमका डमी कम्पनी सञ्चालन गरेर अरबौं रकम अपचलन गरेको खुलिसकेको छ। उनी बाहेक उनका सिङ्गो परिवार नै सहकारीको रकम ठगीमा जोडिएको छ। ग्यालेक्सी टिभीको जोशी सञ्चालक र लामिछाने प्रमुख निर्देशक थिए, तर जीवी अझै कानुनी दायरा बाहिरै छन्। रमेश लेखक गृहमन्त्री भएपछि केही महिना जीवीबारे चासो देखाए पनि देखाएका थिए, तर पछिल्लो समय जीवी राई प्रहरीको खोजी सूचीमै छैन। लेखक गृहमन्त्री भएको एक वर्ष पुरा भइसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2082-83 का लागि कक्षा 11 र 12 का संस्थागत शिक्षण संस्थामा छात्रवृत्ति कोटामा अध्ययन गर्ने इच्छुक विद्यार्थीका लागि सञ्चालित प्रवेश परीक्षा नतिजा प्रकाशन गरी मनोनयन कार्य सुरु गरेको छ। सरकारले विद्यालय तहको छात्रवृत्ति जेन्दार र लक्षित वर्गको पहुँच पुर्याउने लक्ष्यसहित छात्रवृत्ति कार्यक्रम कार्यान्वयनमा ल्याए पनि निजी विद्यालय उपलब्ध गराउने 10% छात्रवृत्ति विगतमा भनसुनकै आधारमा पाउने गरेको थियो। साबिकको उमावि र पछि राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने छात्रवृत्ति परीक्षा पनि सधैँ उही जो पहुँचवाला छन् उनैकै सन्तानले पाउने गरेको छात्रवृत्ति विगत 3 वर्षदेखि काठमाडौँ महानगर लक्षित वर्गसम्म पुर्याउन सफल भएको छ। निजी विद्यालयहरूले उपलब्ध गराएको छात्रवृत्ति सूची नै बनाएर महानगर शिक्षा विभाग उपलब्ध गराउने अनिवार्य व्यवस्थाले निजी विद्यालय पारदर्शी बन्दै गएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको राजधानी नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा कुवेत जान लागेका 47 जना नेपाली महिलालाई नेपाल फर्काइएको छ। दिल्ली विमानस्थलबाट एनओसी बिना कुवेत जान लागेका महिलालाई दिल्ली स्थित नेपाली दूतावास सहितको सामान्यमा नियन्त्रणमा लिई स्थलमार्ग हुँदै बिहिबार राति रूपन्देही पुर्याइएको छ। दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत प्रहरी वरिष्ठ पर्यवेक्षक प्रकाश मल्लसहित दूतावासका कर्मचारीको टिमले महिलालाई सुनौली नाका हुँदै रूपन्देही पुर्याएर प्रशासन जिम्मा लगाएको रूपन्देही प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिनुभएको छ। पर्जिया घिमिरेका अनुसार महिलालाई प्रहरीले काठमाडौँ ल्याउँदैछ। यसैबीच गृहमन्त्री रमेश लेखक पक्राउ परेका महिलाको विषयमा कडा अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका छन्। उक्त विषयमा गृहमन्त्री लेखक मानव बेचबिखन ब्युरोलाई आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभएको गृह मन्त्रालयले जनाएको छ। मन्त्री लेखकले वैदेशिक रोजगारीमा अवैध रूपमा जाने विषयको गहन अनुसन्धान गर्न निर्देशन दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली आज काठमाडौँबाट मध्य प्रदेश आउँदैछन्। प्रधानमन्त्री ओलीले सुक्खाका कारण विपद सङ्कटग्रस्त मधेसको वस्तुस्थिति हेर्न र किसानको कुरा सुन्ने फेसबुक मार्फत बताएका छन्। तर हालसम्म उनको पूर्व निर्धारित कार्यक्रम भने किसानका कुरा सुन्ने छैन, बरु उनी पुल र भवन उद्घाटनमा सहभागी हुने कार्यक्रम रहेको छ। महोत्तरी 3 ठाउँ र बाह्रमा 1 ठाउँमा उनको कार्यक्रम तय छ। महोत्तरी प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालका अनुसार महोत्तरीको माटीहानी नगरपालिका स्थित बिगाई नदीमा नवनिर्मित पुलको उद्घाटन, मिटाहानी नगरपालिकाको प्रसिद्ध गृह भवन र लोहारपट्टि बालवा नगरपालिका जोड्ने रातो नदीमा नवनिर्मित पुलको उद्घाटन कार्यक्रम तय छ। 11:30 बजे हेलिकप्टर मार्फत महोत्तरीमा अवतरण गर्ने प्रधानमन्त्री 11:30 बजे मटिहानी पुगेर बिगाई खोलामा नवनिर्मित पुलको उद्घाटन गर्ने कार्यतालिका रहेको छ। त्यसपछि मिटाहानी नगरपालिकाको नवनिर्मित प्रसूति गृह भवन उद्घाटन गर्नेछन्। त्यहाँ प्रधानमन्त्रीले मञ्च मार्फत सहभागीहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको पर्जे रिसालले बताउनु भएको छ। दर्शकवृन्द, त्यसपछि प्रधानमन्त्री ओलीले बाह्रमा लोहारपट्टि र बालवा नगरपालिका जोड्ने रातु नदीको पुल उद्घाटन गर्नेछन्। दुईवटा पुल र एउटा प्रसूति गृह उद्घाटन प्रधानमन्त्रीजीको कार्यक्रममा तय छ। जनता गुनासो सुन्ने औपचारिक कार्यक्रमबारे अहिलेसम्म मलाई जानकारी छैन, आएपछि अनौपचारिक कुरा सुन्नुहुन्छ होला, पर्जे रिसालले भने। सम्बोधन क्रममा खडेरीबारे पनि केही सम्बोधन गर्नुहुन्छ सायद उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता सत्तारूढ दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शुक्रबार पदाधिकारीको बैठक बोलाएका छन्। बैठक बिहान 9 बजे देउवा निवास बुढा नीलकण्ठमा बसेको छ। पदाधिकारी बैठकमा काङ्ग्रेसबाट सरकारमा गएका मन्त्रीहरू पनि सामेल हुनेछन्। सरकारप्रति काङ्ग्रेसभित्र चर्को असन्तुष्टि बढिरहेका बेला देउवाले मन्त्री पदाधिकारी बैठक राखेका छन्। बैठकमा पार्टीभित्रको आन्तरिक गतिविधि, एमालेसँग सहकार्य र पार्टीमा सरकारमा गएका मन्त्रीहरूको समीक्षा लगायत विकसित राजनीतिक घटनाक्रमबारे छलफल हुने जनाइएको छ।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम तथा विशेष खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आज साउन 9 गते शुक्रबारको सम्भावित बाढीबारे जानकारी दिँदै सतर्कताका लागि सुझाव दिएको छ। बाढी महाशाखा अनुसार आज बिहान बाढी मापन गर्दा कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्कनाई नदीको बाब सतर्कता तहभन्दा तलै छ, तर बढ्ने सम्भावना छ। जिल्ला हिसाबले चाहिँ आज ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, सोलुखुम्बु, रामेछाप, पाँचथर, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सिन्धुपाल्चोक, दोलखा, काभ्रेपलाञ्चोक, रसुवा, नुवाकोट, धादिङ, काङ्सी, गोर्खा, लमजुङ, बागलुङ, रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान, रोल्पा, सुर्खेत, दैलेख र आसपासका जिल्ला भई बहने ससाना नदीको बाब उल्लेखनीय बढ्ने, आकस्मिक बाढीको माध्यम जोखिम हुने सम्भावना मध्यम नै छ। उल्लेखित 26 जिल्लालाई पहेँलो रङ अर्थात् येलो अलर्ट दिँदै बाढी महाशाखाले संविधानका लागि चेतावनी सावधानीका लागि चेतावनी जारी गरेको छ।